भैँसी पनि छैन, खसी पनि छैन, के पनि छैन। अनि बल्ल तल्ल यो गाई एउटा निकालेर उता लैयो। बत्ती पनि थिएन, अन्धकार, घरमा टर्च पनि थिएन, केही थिएन, अन्धमुस्ती। बल्ल बल्ल छामछाउ छेउछाउ गरेर आउँदाखेरि गोठो जस्तो गइसकेको रहेछ, घर पनि हल्लिएर त्यसै त्यसै कहाँ के भयो भनेर हात्तिएर मुन्तिर आउँदाखेरि यहाँ सुत्केरी बुहारी थिइन्, तिनलाई निकालेर उता पठाइयो। अनि छोरो यहाँ सुतिएको थियो, हामी चाहिँ चोटाइमा थियौँ। आउँदाखेरि बेहुनी भैँसी पनि छैन, खसी पनि छैन, के पनि छैन। अनि बल्ल तल्ल यो गाई एउटा निकालेर उता लैयो। अरू त यहीँ पुरिहाले छैन। तिनवटा, एउटा बाख्रो र एउटा माउ ठुलो खसी अनि दिन पुया भैँसी, भर्खर दोस्रो बेते बेहुनी भैँसी थियो, कस्तो राम्रो भैँसी थियो, गइहाल्यो। अनि बल्ल तल्ल हामी चाहिँ उता निस्किएर गयौँ। बाउ थियो आँगना ढलेर बल्ल बल्ल तानेर उता लिएर गयौँ।
अहिले चाहिँ कहाँ कसरी बसिरहनु भएको छ तपाईँहरू?
अहिले त्यो दालका घरमा त्यो उता डाँडा बसेका छौँ।
यो चाहिँ ढुङ्गाकै कारणले हो कि पहिरोले गर्दा यो पछाडिको यो चाहिँ
पहिरैले पेल्यो के, त्यो पहिराले पेलेर अनि यो घर जम्मै चर्केर आयो। अनि भत्त आइगयो। ती ढुङ्गा हेर्नु न बाहिर कस्ता छन् भन्ने त। अझ
कतिखेरतिर थाहा पाउनुभयो? कसरी सुरुमा त
12 बजे नै हो, 12 बजे हामी निस्किएको थियौँ। 12 बजे मुसलधारे पानी ओहिरिएको थियो, यत्र छाँगा खसिएको थियो यहाँबाट।
रातिको 12 बजे।
राति नै, दिउँसो भए त बरु यति पुरिँदैन थियो होला, वस्तु त निकाल्न सकिन्थ्यो होला। राति हुनाले हामीले केही सकेनौँ गर्न।
अहिले समस्या चाहिँ के के छन् त अरू? अब जस्तै यो घर त बस्न नहुने नै छ होइन?
अब बस्नु कहाँ भन्ने छ कि हामीले, अब बस्नु ठाउँै छैन। घर बाहिर हेर्नु न, त्यो ढुङ्गा मात्रै कत्रा आइछन्, त्यो कहाँ जानु, त्यो वस्तु कहाँ मान्नु होला जस्तो। नफुटाउन नि आर्मीहरू आए, त्यो भैँसी उठाउन नि कति आए, त्यो ढुङ्गो फुटाउन नि आए, केही सिप लाएन, केही सिप लाएन। अनि यो बिजोग के गरेर चाहिँ गर्ने भन्ने छ कि, कहाँ जाने के गर्ने। अब तलतिर एउटा बास पनि छैन, अरूले अलिअलि जोडे, आफ्नो त बच्चा पनि धेरै थिए। अब बिहेदान गर्दैमा अझ एउटा बिहे गर्ने बाँकी छ, सकिएन जोड्न पनि। अब कहाँ गएर बास खोजेर बस्ने होला भने जस्तो मात्रै भएछ। बाउ तलतिर कहीँ थोत्रो घर पाइन्छ कि भनेर हाल तलतिरै गएको थियो, पनौतीरै जान्छु भनेर। अब यो कहाँ बस्ने, नत्र बस्ने ठाउँै भएन कि हामीलाई।
हामी ठाउँमा छौँ, पुग्या मान्छेले आवाज पुर्याउला, तपाईँ नरुनु, रुनु पर्दैन। अहिले हामी बाँचेका छौँ, बाँचेपछि उद्धार हुन्छ
मेन कुरो केही दिन राख्नलाई कहरो बनाएर राखौँ भने पनि ठाउँ भएन कि।
होइन। ल अहिले चाहिँ नरुनुहोस्, हामी छौँ, केही व्यवस्था गरौँला, धैर्य गर्नुहोस्। बाँचेका छौँ, बाँचेको नै हामीले केही गर्न बाँचे हो।
अब फेरि अर्को पानी नआउन्जेल त केही नहोला। अनि एउटा यस्तो यो गोठका पुराना जस्ता मात्रै उक्काइदिएर
अहिले पनि सुत्न डर मार्नुभयो त्यो घर हालेर पनि बस्नुहुन्थ्यो कि यहाँ त हुँदैन।
हुँदैन, यहाँ हुँदैन,
यहाँ त बस्नु भएन।
देख्नु भएन मास्टरको अवस्था।
गरौँला, नरुनुहोस्। ल धैर्य गर्नुपर्छ। अब संसारै यस्तो
यो त माथिल्लोपट्टि डोरीमा घट्टा झुन्डाएर मुन्तिपट्टि बसिरहेको जस्तो भइगयो नि।
भयो।
कुन बेला त्यो डोरी चुडिन्छ र हामी थिचिन्छौँ भन्ने अवस्था आयो यहाँ।
हामी आएर त्यो उठ्छ कि भन्ने ठाने, मर्दैन भन्ने ठाने थियो यार त्यो भैँसी होइन, त्यही भैँसी हो नि।
हो, यो संसार एरिया खनेर उद्धार गरौँ भनेर लाग्दा केही सिप लागेन।
सबैले उठ्छ भनेको थियो, उठ्थ्यो भने मान्छे
मल्पीबाट विष्णुहरू, ती शिवराम थापा कान्छो मामा भन्ने ती मामाहरू सबै आए। उद्धार गर्न लाग्दा केही नलागेर घाँस खोले खाइरहेको भैँसी पनि उद्धार गर्न सकेर मऱ्यो।
यो बाख्रा खसी नि यसैले गर्दा पुग्ने कि माथि पनि थियो।
यो भैँसी त बाँच्छ भन्ने ठाउँमा त बाँचेन त यार।
बुढाइ कहाँ माथि यो घरमा सुत्नु सक्नु हो?
बसिरहेको थियो, एकदम सग्लो भैँसी थियो कि।